दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर। सरस्वती खनाल, पाल्पा,
घर कहाँ पर्यो होला? पाल्पा। यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ हामी फतेहगढ साहब, श्रान्त हजुर, फतेहगढ हजुर, फतेहगढ जिल्ला श्रान्त
फतेहगढ साहब सरान्द बताउनु भएको फतेहगढबाट। दाजु नमस्कार,
नमस्कार हजुर, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
हजुर उहाँको हस्बेन्ड हुनुहुन्छ। अब घर त एकै ठाउँ पर्यो।
हजुर।
अनि आज यहाँ तीज आउँदै गर्दा भारतमा बस्न लागेको कति भयो हजुर?
30 वर्ष।
25, बुढाको 30 भयो, मेरो 25 भयो।
अनि यसरी रमाइलो यस्तो तीज मनाउँछन् भन्ने, भारतमा नि मनाउँछन् भन्ने चाहिँ कहिलेबाट अवगत भयो?
म त आएदेखि नै नेपाली खोज्दै जहाँ नेपाली भाइ बहिनी जम्मा हुनुहुन्छ त्यहीँ पुग्ने मान्छे हो।
ए
सुरुदेखि नै हेरिरहन्छ 25।
आज हजुरको माइत कहाँ?
मेरो माइत अहिले फिलहाल यहाँ मणिग्राम बुटोल, पहिला पहाडघर पाल्पा।
ए ओके। बुवा आमा
बुवा मम्मी अहिले दुबईमा हुनुहुन्छ।
दुबईमा?
हजुर, सबै भाइ बहिनी दुबईमा सेटल बिजनेस।
दुबई दुबई अच्छा, उतै बिजनेस गर्नुहुन्छ।
हजुर हजुर
आज त्यसो भए फोन कलबाटै शान्त हुनुभयो।
हजुर हजुर
तपाईँ फोन कलबाट सन्तुष्टि हुनुहुन्छ?
हजुर हजुर, अब हुनै पर्यो, बेला बेलामा गइन्छ।
दुबई चाहिँ जानुहुन्छ।
हजुर।
ल, एकदमै खुसी लाग्यो। एउटा सफल फ्यामिली, सफल व्यवसाय, दुबईमा व्यवसाय गर्दै हुनुहुन्छ। हजुरले के गर्नुहुन्छ यहाँ?
म यहाँ कोअपरेटिभ ब्याङ्कमा काम गर्छु, फतेहगढ साहबमा, as a accountant.
हजुर, ए As a accountant. म एकदम सफल। यहाँ मैले यो कुरा जोड्दै गर्दा हो दर्शकवृन्द, हामीहरू प्रवासमा बसेर पनि हरेक ठाउँमा, हरेक क्षेत्रमा, हरेक पदमा सक्षम छौँ हामी। त्यस्तै व्यक्तिहरू हामी बेला बेलामा भेटाउँछौँ। र मान्छेको भूमिका के छ
तिजमा छोरा
बस तीजमा खासै त्यस्तो थाहा छैन, बस आफ्नो श्रीमतीको साथ दिने बस त्यही हो।
त्यति हो। अनि अब दिदी बहिनीलाई साथ नदिने?
दिदीबहिनी आफ्नो आफ्नो घरमा छन् सबै बिहा भएर।
मलाई यो एउटा किन यस्तो
अहिले म एक्लै छु म यहाँ, त्यही भएर हेर्नुहोस्।
मलाई यस्तो किन लागिरहेछ? आज श्रीमतीलाई सोध्छु र श्रीमानकै बारे आउँछ, श्रीमानलाई श्रीमती, दिदी बहिनी भुल्नुभयो क्या हो?
हरितालिका तीज भनेको त्यही होइन, अब छोरीले आफ्नो श्रीमतीले आफ्नो बाबामा छोडेर होइन हस्बेन्डको घरमा बिहा गरेर आएपछि अब बाबामा पछि नगएपछि अब साथ दिने भने हामीले नै हो।
होइन, चेलीबेटीहरूलाई पनि त बोलाइन्छ कुरा।
हजुरको माइत कहाँ पर्यो?
मेरो माइत खास गरेर त म यहीँ जन्मेको बाबु, यहाँ पटियालातिर।
ओके,
अब मेरो माइत हो उहाँ उता रजबरा प्युठानतिर।
ए मेरै गाउँकै हुनुहुन्छ। यहाँ तपाईँ बस्न थालेको कति भयो?
म त जन्मेको यहीँ हो बाबु।
जन्मेकै हो? बुवा आमा पटियालामा?
बुवा आमा पटियालामा हुनुहुन्छ।
आज जानु भएन पटियाला?
म हिजै दर खाएर आइयो।
ए हो, हिजो दर खान माइत, आज तीज मनाउन घर।
हजुर हजुर
यो हुनुपर्छ व्यवस्था भनेको।
हजुर।
भने हजुरले तीज विषयमा केही जानकारी छ?
तीज यो हाम्रो नेपालीहरूको, विशेष गरेर हामी नेपाली जो चेलीबेटीहरू हुनुहुन्छ, उहाँहरू दिदीबहिनीहरू, उहाँहरूले यो आफ्नो जो चेलीबेटीहरू जस्तो कसैको बिहा भएको छ भने उहाँहरूले आफ्नो पतिको लागि विशेष गरी आज व्रत राख्ने गर्नुहुन्छ उहाँहरूले। र आफ्नो श्रीमानको राम्रो प्रगति होस्, राम्रो लामो आयुष होस् भनेर उहाँहरूले आज व्रत राख्नुहुन्छ, त्यही हो।
एकदमै खुसी लाग्यो तपाईँहरूसँग यो कुराकानी गर्दै गर्दा। एउटा भारतमा आफ्नो जिम्मेवारी पदहरूमा निभाउँदै गर्नुभएको रहेछ र तपाईँहरूलाई देखेर पक्कै पनि आउने युवाहरू पिँढी, आफ्ना युवा युवती बच्चाहरूले पनि केही प्रेरणा लिनेछन् भन्ने मलाई विश्वास गर्दै यो लेभलको त्यस्तो अपेक्षा राख्दछु भन्दै तपाईँ सबैलाई मेरो तर्फबाट धन्यवाद।